हेलो एभ्रिवान, स्वागत छ यहाँलाई मेरो अनदर भिडियोमा। अनि आज चाहिँ हामी साथीहरूसँग चिल आउट गर्न जाँदैछौँ होइन। अनि फेरि अब घर फेरि कान्छी छ, कान्छीलाई चाहिँ खाना बनाइदिइराख्नु पर्ने हुन्छ, त्यसलाई खाना बनाउन आउँदैन। अनि त्यसलाई चाहिँ मैले चिकनको झोल बनाइदिइरहेको छु। अनि त्यसपछि अब चाहिँ हामी निस्केको रेडी सेडी भएर होइन। अनि मैले चाहिँ मेरो चाहिँ सबैले पोल्का डट लाउने भन्थ्यो, मेरो चाहिँ मैले चाहिँ पोल्का डट किनेन, मेरो यो व्हाइट ड्रेस थियो अनि मैले यही लगाएँ। अनि मेरो सेतो, सबै सेतो। अब यो जिन्सको त ज्याकेट त लाउनु पऱ्यो, आउटर त होइन, डर छ, घाम लागेछ आज। ओके, त्यतै गएर भेटौँला, कहाँ के गर्छौँ हामीले, रहनु होला मेरो भिडियोमा। धेरै दिन भयो साथीहरूसँग नभेटेको, अनि अब घुम्न त गइरहेको छौँ हामी होइन, तर साथीहरूसँग भेटघाट भएको छैन साथीहरूसँग चाहिँ, त्यही भएर आज स्याटरडे चाहिँ जाँदैछौँ। अब चाहिँ हिँडेको हामी। एकछिन है। ल चल दिस. बिचरा मेरो छोरीले मलाई मम्मी यसरी हिँड्ने बेलामा चाहिँ, यसरी ट्राभल गर्ने बेलामा चाहिँ आवाज केही सुन्दैन, बाहिरको नोइजहरू आउँछ भनेर माइक किन्दै थियो, लिएर हिँड्नै बिर्सेछ कि। अनि यहाँ बोलेको केही सुनिरहेको छैन, म प्यार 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 बोलिरहेको छु तर आवाज केही आएको छैन।
आइपुगेको छैन त।
Hello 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 hello, साथीहरूलाई भेट्यो हामीले। अब चाहिँ हामी बेगनास जाने भयो, अनि बेगनासतिर जाँदैछौँ है। एउटा साथी चाहिँ त्यहाँ चाहिँ फेरि ए त्यो भाइ पनि रहेछ फेरि यहाँ, चन्द्रे भाइ। अब भेला भएर जाने हामी।
Let's go, let's go.
अनि यो चाहिँ हामी ट्याक्क बेगनास ताल आइपुग्यो होइन। अब यहाँबाट चाहिँ दुईवटा बाटो छ, कताबाट जाने भनेर हामी सल्लाह गरिरहेका छौँ। अनि यो तालको छेउछेउ नै जाने भयो हामी। गल्ली मान्छे हिँड्ने गल्लीमा बाइक लिएर हिँड्छन् भाइ, डरै लाग्ने। कस्तो राम्रो यस्तो बनाएको है। तालपारी पनि यस्तै, रानीवनको छेउछेउ नि यस्तै गर्नुपर्ने। अब हामी चाहिँ यहाँबाट हिँडेर जाने भन्ने कुरा भइरहेको।
मौर्य चोकबाट त्यो बाटो।
अनि यहाँ चाहिँ राखेर यहाँबाट चाहिँ आधी घन्टा जति लाग्छ अरे भन्छन् के अरे। अनि हामी चाहिँ आधी घन्टा भुन्टे खाजा खाएर आएको हो, ब्रेकफास्ट खाएर आएको हो? के खायो?
ससेज र भात।
ए ससेज र भात खायो अरे है यो भुन्टे होइन। भुन्टेको पनि युट्युब च्यानल छ नि। अनि के छ अरे अर्को, फेसबुक आइडी पनि छ नि। उसको साथीहरू चाहिँ उहाँ अस्ट्रेलिया गयो भनेर अनि बोल्नुपर्छ भनेर फेसबुक आइडी पनि खोलेछ है। के एक्टिभ नभइराखेर भयो। के भन्छ? हामी चाहिँ रङ बाटो आएर रहेछ, अनि फेरि फिर्ता आयो। अनि यहाँबाट कस्तो राम्रो भ्यू देखेको। फेरि बाटो फेरि सानो गल्ली रहेछ, बाइक मात्रै जाने, कस्तो त्यहाँ फर्काउने ठाउँ रहेछ है बङ्गा, नत्र म त कसरी फर्काउँछ होला। भ्यू त खतरा राम्रो थियो। फेरि यही बाटो फर्किनु। हामी चाहिँ जहाँबाट आइपुग्यो होइन, भोक लागिसक्यो, यहीँ खाना चेन्ज भइसक्यो यहाँ।
साथीहरू चाहिँ यसरी जाँदैछन्, कोही पछाडि आउँदैछ यता। अब अर्को बाटो हो रे, ढलान बाटो छ भन्छ के रे। बल्ल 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 हामी चाहिँ आइपुगेको जस्तो छ। ए आइपुग्यो कि के पो? के हो? के भयो? बाटोमा कतै लेखेको थियो कि थिएन, मैले त यादै गरेन भाइ। अब यहाँबाट नि फेरि फर्किन पर्यो भने त भयो, घरै जानुपर्छ।
घरै जाऊँ।
अँ जाऊ। हामी चाहिँ ट्याक्क आयो यहाँ, खोज्दै खोज्दै खोज्दै, हो my God. आफू त फेरि नलाइराख्ने भएर झ्याउ लाग्छ क्या यस्तो। ए यो कस्तो राम्रो रहेछ है,
क्रस छैन।
राम्रो है। कहाँ लाउने रे?
उता टोयलेटमा लगाउनु न अब।
त्यहाँ त हुन्न के। म नौ माइला सुन्न सुरु भइसक्यो अब। ओइ मरिला सुने होस्, यहीँ लगाएर छिटो सुरु। के अरे? ल आइज, ल आइज है।
ल खिचिहालौँ।
ल फोटो खिच्न पोज गर्दैछन् यहाँ फेरि।
ट्रोपिकल रहेछ।
ए सरेको।
हामी चाहिँ यहाँ फोटोसोटो खिचेर होइन अब तलतिर जाँदै, मिस्टर त गएर नि टेबल बुक गरिसक्नु भयो क्या। यस्तो गर्मी राम्रो छ है तर पिसफुल। कहिले हिल नलाउने मान्छेले आफैले लगाएको हिँड्नै गाह्रो भयो, बानी भएको। कतातिर हो रेस्टुरेन्ट? तलै हो?
तलै हो।
ल हिँड्नुहोस् दाइ।
ल बिस्तारै आउनु।
हस्।
अलिक झर्नु झरिन्छ, उकालो जाने बेला स्याहाँ हुन्छ।
अँ है, टाढै रहेछ तर। कहाँ बस्छन् हाम्रो मान्छेहरू? कता रहेछ पङ्कज? ए उहाँ रहेछ। कस्तो राम्रो है ट्याक्कै। यहाँ लाग्दैन मापदण्ड। यहाँ बस्दो रहेछ मिस्टरहरू। तिमीहरू चाहिँ कति फोटो खिच्दै भन्छ भनेर यति छिटो भन्ने पङ्कज थापा यति छिटो भाइ गयो कि के भन्ने जुगायो रहेछ। पिङ खेल्न त डर लाग्छ तर खेल्न चाहिँ जानु पर्यो। पङ्कज डर लाग्छ त फेरि। यहाँबाट गर्दै अब
के भन्नु?
यता फर्केर उता फर्केर। अब यहाँ चाहिँ सबैले मेनु हेर्दैछन्। यिनीहरू तिनजना पुरा रेडी भएर आइसके। अनि हामी चाहिँ के खाने भनेर अब मेनु हेर्दै आएको चाहिँ खुट्टा दुख्यो, फेरि खुट्टा खप्टाउनै पर्ने फेरि।
मिठो खायो भने त त्यो मिठो हुँदैन क्या। के खायो हुन्छ?
निन छैन रे।
छ तर अलिकति
खरो आउँछ रे।
हुन्छ हुन्छ, त्यही गरिदियो नि त।
उनीहरूले खाएको थाहा पायो।
पहिला होइन, खाएर फेरि अहिले ऊ हुनुभन्दा भनेर भनिदिएको होला नि बिचरा।
ब्लु मेलन राम्रो छ।
टेस्टै नमिठो भएपछि के भएर त्यही खाम त।
नै ब्लु मेलनको टेस्ट राम्रो छ।
ल ट्राई हान्नु हाल न।
ब्लू नै गरिदियो नि त। मिठो भएर नमिठो भयो होइन।
के के भयो रे?
म पहिला ब्लु मेलन हुक्का एउटा, फ्रेन्च फ्राई एउटा, चिकन स्टिम मोमो दुईटा, भेज फ्राई राइस तिनवटा, भेज फिस तिनवटा, फिस करी तिनवटा।
पालो आइसक्यो, चलो पालो रे अझ उसलाई पालो।
आउनुहोस्
ल सबजना।
बाबु आउनुहोस्।
ए मनिला तँ जाला चाहिँ फेरि के को अर्कोले गर्दाखेरि आएको।
मैले है मलाई यस्तो गर भनेको हो क्या।
म त डर लाग्छ एकदमै, म त भिडियो मात्रै बनाएको जस्तो, मलाई त डर लाग्छ।
त्यो त पार्ने हो भए पनि लान्छ अनि मलाई थाहा पाउँछ।
त्यो ठोकेला भन भन नगर त नगर त।
भयो भयो।
त्यो ठोक्यो भने अहिले झ्याङ
ओ त्यो यो रुख ठोकेला जस्तो भयो कि
उनीहरूले
होइन बाबु।
टेढो रहेछ नि हो के?
दिदी खिचिदिनु त मनिला बाल्नुहुन्छ कि त्यहाँबाट। म यहाँ खिचेँ। अनि म उठ्छु अनि तपाईँहरू बस्नु।
बल्ल ब्यालेन्स मिल्यो क्या। अब यता पनि ब्यालेन्स चाहिँदो रहेछ। दिदी आयो नि त, बल्ल ब्यालेन्स।
न भाइ यसरी भिडियो खिचिदिनु त हाम्रो।
ल अगाडिबाट।
होइन क्या, ल यस्तै छ नि। ल रेडी हो।
रेडी छ, रेडी छ। तपाईँहरू सबैको
के यस्तो चिप्लो?
मन्दिरमा
के फोटो खिच्ने हो कि के गर्ने हो?
ल है।
माछाले तान्दैन भाइ मेरो खुट्टा।
बेगनास तालमा लक्ष्मी देवी, मनिला गुरुङ, मन्दिरा गुरुङ।
स्लो गर्नु न, हल्ली फेरि हामी लिपि पिलिपिली गइदिन्छ कि।
सियो आयो कि दिदी, म त मन लागेन। ठुल्ठुलो आयो कि त्यो
हेलो, आज चाहिँ हामी यता पामे रे के अरे बेगनासतिर। ल भयो।
फोटो खिच्नु।
अब के गर्ने, फोटो खिच्ने?
चाहियो होइन।
हामी चाहिँ 2 घन्टापछि बल्ल बल्ल हाम्रो खाना आयो होइन, अर्डर गरेको 2 घन्टापछि। अनि एकदमै भोक लागेर अनि बिचरा बच्चा थियो एउटा, बच्चालाई चाहिँ भोक लाग्यो। अनि जहिले नि भएन भएन सोधी भनेर सोधिरहेको थियो उसलाई, अनि सोधिरहेको थियो। अनि पहिला चाहिँ हामीले सबै एकैचोटि ल्याउनु है भाइ खानाहरू भनेर भन्थ्यो। पछि चाहिँ अब केही सिप नलाएर जे पाकेछ त्यही ल्याउनु भाइ भनेर उसले चाहिँ मोमो फ्राइड राइसहरू ल्याइदिएको थियो।
फ्राइड राइस आयो।
अनि मोमो पनि काँचो काँचो जस्तो होइन, खासै मिठो थिएन खानाहरू भन्नुपर्दा चाहिँ।
कस्तो होला भाइ?
यो ग्रिल फिस पनि मिठै थिएन खास त। अब पामेतिर त ए पामे रे बेगनासतिर त ग्रिल फिसहरू हो नि त मजाले खाने भनेर जाने
आइकन मेरो
दिदी आयो कि खानेकुरा?
भनेकै त्यो फिसहरू हो नि त, एकदम टेस्टी नै थिएन कि खास भन्यो भने
भोक लागिसक्यो है।
पानी पनि मगाउनु पऱ्यो यार।
फिस।
पानीहरू के हो?
अब त्यो फोटो भिडियोहरू जे होस् त्यो ऊहरू राम्रो नभएको भए चाहिँ बोरै हुन्थ्यो मान्छेहरू। त्यो उसले चाहिँ अलिकति भ्यूले चाहिँ गर्दा मान्छेहरू बस्छ, अल्झिन्छ, जे होस् टाइम गएको थाहा हुन्न।
अनि पानी के आयो त्यो फिस? एउटा उता राख्छु तिनवटा होइन, ठ्याक्कै अघि अहिलेकै झैँ गरे हुन्छ यो।
घर प्याक गरेर लिएर आएको
ओके, खाना मन्दिरमा गयो त्यस्तो
के
फिस करी।
चमु क्या उहाँ चमु हुन्छ, चमु खाजा गरेर भन्छ पामीमा।
अनि हामी त यति धेरै प्याक गरेर आएको एक एक कटोरा।
फ्राइड राइस त्यो पनि
ए ल।
तपाईँहरू प्लेट मगाउनु न त्यो माछा। ए तपाईँहरू
यो भात मलाई मात्रै हो सर है।
मोमो नि घरको ठुल्ठुलो भएर नै कति सानो हो।
खै।
भुन्टेले के हो त नि खाने?
लस्सी खाने है।
लस्सी के खाने? हँ, कोक रे।
यता, उता राख।
मलाई अहिले राख्नलाई।
खोलिदेऊ न।
हाम्रो यो ग्रिल फिस आए, बेगनासको ग्रिल फिस।
होइन, गिरसँग यो सस यो।
के खाने हो तपाईँहरू? आइस हालेको हो?
यो मैले दिएँ।
नहाल्ने हो बाबुको एउटा।
ल, यो त।
के हुन्छ आमा छोरालाई के होइन एउटा।
यो लैजाऊ न है। ल।
आइसक्रिम
यो लैजाऊ न भाइ, भाइ।
भाइ, यो सामानहरू लानु न।
मिठो छ कि छैन?
यो प्लेटमा लैजाऊ न है।
तान तान, अनि म दिन्छु।
फ्ल्यास लाइट बोल्नु।
कसले बाबु खाऊ, फ्रेन्च फ्राई खानु पर्यो।
त्यो बरु तिलिपिया होइन, अर्कै माछा छ।
मासु त यो भनेर एउटा हेर्दै अलिक नमिठो होला।
नमिठो।
बोइल।
होला।
खासै यहाँको खानै मिठो भएन क्या हामीलाई होइन। हामीलाई एकदम भोक लागिरहेको थियो, त्यो भोकले नै त्यो भोक मिठो कि भोजन मिठो भनेर मात्रै हामीले खाएको हो। मेन कुरा त अब बेगनास जाने भनेकै ग्रिल फिसहरू खानालाई हो होइन।
के हो? कता लुकेछ त नि?
ग्रिल फिस चाहिँ यस्तो अन के हुन्छ नि त्यो टेस्टलेस के भन्नुपर्दाखेरि।
ए हजुर, मसरुम रहेछ।
हे भगवान्, कस्तो बनाएको होला, दङ्गै परेँ म त।
बोइल गरेको।
आउनु पऱ्यो नि त नि, यही बेला त होइन।
बोन यो के अरे?
अब नमिठो भन्नु त मिल्दैन त्यो।
यो ब्याकबोन, माछाको ब्याकबोन त होइन यो एउटा।
माथि कुनाको जस्तो। उनीहरूको पकाउने र यिनीहरूको फरक।
यस्तोले निकालिदिँदै हुनुहुन्छ।
ले।
झ्याउला बाबु।
ओ बाबु,
मेरो छोरा त तालमै हिँड्न नला जस्तो गर्छ त यार।
म त डेन्जर गएर उठ्न।
बाबुको फोटो खिचिदेऊ न। सोनामको सेल लागेको चक्रपथमा दिदी।
ल ल।
पुलिस राखेछ है? राखेको होइन, पुलिस धरे किन्न गएको के। ए हो।
अनि हामीले खानासाना खाइसकेर अनि पहिला चाहिँ हामी यो बोटमा चाहिँ फोटो मात्रै खिचेको थियो, सायद हामीले चाहिँ उता लान मिल्दैन होला भनेर। अनि कसैले फेरि उता लगेर बिचमा बसेको फोटोहरू भिडियो खिचेको देख्यो। अनि फेरि हामी पनि बहिनीहरूले लुङ्गी टी सर्टहरू लिएर आउनुभएको थियो। अनि लुङ्गी टी सर्ट लगाएर पुरा रिल्स टिकटक भिडियो बनाउने फोटो खिच्ने भनेर हामी लाग्यौँ त्यतातिर। अनि खाना मिठो भएन कि पैसा वसुल चाहिँ यसरी नै गऱ्यो हामीले। अनि नाच्दै सबैजना अहिले चलेको गीतमा पुरा टिकटक बनाइरहेको छु मैले। अनि रमाइलो गऱ्यौँ यतिकै यसरी नै।
अनि एउटा मिनरल वाटर पनि ल्याइदियो ठिक्कको, त्यो पनि जोडिदियो।
ल अब सबैको भयो। अब हाम्रो यहाँ फोटो सोटो भिडियो सिडियो टिकटक सिकटक सबै गऱ्यो।
चिसो मिनरल वाटर अनि एउटा कोक ल्याइदियो बाबुलाई, अनि जोडिदियो।
अनि अब चाहिँ हामी जान लाग्यो।
दुईवटा कोक, एउटा मिनरल वाटर।
आया, अब चाहिँ हामी हिँड्यौँ। के अरे, कस्तो गर्मी भएको यहाँ, फोटो भिडियो के गर्नु पर्थ्यो। कपडा त यस्तो भइसक्यो है। यो कति राम्रो रहेछ हेर्न। तेरो भिडियो गरिदिने।
550 हाम्रो त हिसाब।
अब चाहिँ हामी जान लागेको। अब कता हुन्छ अर्को डेस्टिनेसनतिर?
अनि माछा फ्राई खाएको।
हँ?
कता जाने भयो माझी कुना?
कता जाने भयो?
मन्दिर।
स्कुटर झिक्न नसकेर लडाइराख्ने। अब चाहिँ हामी कता जाने? अघिसम्म माझीकुना भन्ने थियो, अहिले चाहिँ फेरि उता एमडी जाने र एमडी साथीहरूकोमा। अनि आजको मेरो भिडियो या यतिसम्म होइन, आजको भिडियो चाहिँ मेरो यहीँसम्म हुनेछ, यतिसम्म। अर्को भिडियो फेरि भेटौँला। Thank you for watching, bye, take care.